फागुन 21 को चुनावको लागि मोरङ क्षेत्र नम्बर 5 मा राजनैतिक दल तथा उम्मेद्वारहरू दोस्रो चरणको घरदैलोमा व्यस्त भएका छन्। नतिजा आफ्नो पक्षमा पार्न मोरङ-५ का नेकपाका उम्मेद्वार शिवकुमार मण्डल, एमालेका मनोज अग्रवाल, रासोपाका आशा झा, जसपाका राजकुमार यादव लगायतका उम्मेद्वारहरूले घरदैलो अभियानलाई तीव्र बनाएका छन्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ। अहिले हामी यहाँ पृष्ठ दुईमा देख्न सक्छौँ, नेपाली कम्युनिस्ट पार्टी चुनाव चिन्ह तारा लिएर अहिले गाउँ गाउँमा प्रचार प्रसारमा चाहिँ अहिले तीव्रताका साथ अगाडि बढिरहेको छ भने त्यसै गरी अहिले गाउँ टोलमा सबै पार्टी जस्तै गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा लगायत अन्य पार्टीहरूले पनि उम्मेदवारी दिएपछि अहिले गाउँ टोलमा चाहिँ आफ्नो अभियानलाई चाहिँ निरन्तरता दिइरहेका छन् भने अहिले देशै चुनावी सन्दर्भमा अगाडि बढिरहेको अवस्था समेत रहेको छ, जसले गर्दाखेरि विगतका चुनावहरूभन्दा यसपल्टको चुनावमा मोरङ क्षेत्र नम्बर 5 मा निकै नै प्रतिस्पर्धाको अवस्था रहेको छ भने यहाँ चाहिँ मुख्य गरेर 5 जनाको प्रतिस्पर्धा रहेको चाहिँ स्थानीयहरूले समेत बताउँदै आइरहेका छन् भने अहिलेसम्मको अवस्थामा भन्ने भने नेपाल कम्युनिस्ट पार्टीका शिवकुमार मण्डल, त्यसै गरी नेकपा एमालेबाट मनोज अग्रवाल, त्यसै गरी नेपाली काङ्ग्रेसबाट फुलकुमारी लालवानी, त्यसै गरी जसपाबाट राजकुमार यादव, त्यो स्वतन्त्र पार्टीबाट आशा झाले पनि उम्मेदवारी दिइसकेपछि अहिले घर दैलो अभियानलाई चाहिँ तीव्रताका साथ अगाडि बढाइरहेका छन्, जसले गर्दाखेरि अहिले हामी यहाँ पृष्ठभूमिमा देख्छौँ अहिले घर दैलो अभियानलाई चाहिँ थप सशक्त बनाएर चाहिँ कार्यक्रमलाई चाहिँ सबै पार्टीले आफआफ्नो नारा बोकेर चुनावी भाषण बोकेर चाहिँ अहिले घर दैलो अभियान गरिरहेका छन्।
त्यतिखेर त केही गर्न सकेन। अब अहिले भन्छ नयाँ सरकार बनाउँछु भनेर, त्यो त भन्ने समर्थन नै भएन। अब त हामी यसो भनिराखेको छु कि नयाँतिर हेर्दा चाहिँ राम्रो, यो आश्वासन मात्रै दिएर साध्यै हुँदैन। अब मै अब हेर्नु न 12 क्लियर गरेको मान्छे, अब मेरो नै 35-36 भइसकेछ, न त कतै जागिर न त केही न त केही, आफ्नै व्यापार बिजनेस गर्ने हो, खाने हो। नेताको पछाडि किन हिँड्ने हो? जुनसुकै नेता होस् पछाडि चाहिँ नहिँड्नुहोस्, आफ्नै लागि गरौँ क्या। त्यो अरूको लागि सोचेर पनि साध्यै छैन। आज चुनावको बेला हामीलाई खोज्छ, चुनाव सिद्धिएपछि ऊ कहाँ को कहाँ त्यो समर्थन नै गर्दैन। त्यस्तालाई सहयोग नगर्दा नै राम्रो।
यहाँ जुन अहिले हामीले पनि देखिरहेका छौँ, अहिले नेपाल कम्युनिस्ट पार्टीले चाहिँ आफ्नो कार्यकर्ताहरूलाई लिएर चाहिँ घर दैलो अभियानमा चाहिँ निरन्तरता लागिरहनु भएको छ, जुन चाहिँ अहिले हामी यहाँ पृष्ठभूमिमा देख्न सक्छौँ। अहिले यो चाहिँ रङ्गेली नगरपालिका वडा नम्बर 7 को लप्टोलीमा हामीहरूले यहाँ जुन देखिरहेका छौँ, लप्टोलीमा छौँ। त्यसै गरी मोरङ क्षेत्र नम्बर 5 मा भन्नुपर्दाखेरि रङ्गेलीको वडा नम्बर 4, 5, 7 र 6 पाँचवटा वडाहरू चाहिँ अहिले यस क्षेत्रमा पर्छ भने कि वडाहरू चाहिँ मोरङ क्षेत्र नम्बर 2 मा नै पर्ने गर्दछ। अहिले चुनावी एकदम सरगर्मी बढिरहेको अवस्था समेत रहेको छ। यस विषयमा हामीले टोल टोलमा गएर गाउँ गाउँमा गएर चाहिँ स्थलगत रिपोर्टिङ समेत गर्दै आइरहेका छौँ। मोरङबाट रविन्द्र बालाको एक रिपोर्ट।